कसरी हुन्छ समाधान गर्ने र नीति नियममा आफ्नो पहुँच पुर्याउने उद्देश्यले सधैँ व्यवसायको हकहितको कार्य गर्दै आएको छ। र यस्तै चेम्बर अफ कमर्स रूपन्देहीको वार्षिक कार्ययोजनाको निर्णयअनुसार वर्षमा एकपटक हाम्रो आर्थिक विधेयक आएपछि कर शिक्षा तथा अन्तर्क्रिया गरेर त्यस वर्षका आएका विशेष व्यवस्था, नयाँ परिवर्तन, कर सम्बन्धी आएका परिवर्तन, व्यवस्था परिवर्तन, छुट लगायत विभिन्न प्रकारका जुन सुविधाहरू आउँछन् त्यसलाई कसरी हुन्छ व्यवसायीसम्म पुर्याउने उद्देश्यले यस कार्यक्रमलाई आयोजना गर्दै आएका छौँ। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको करदाताहरूको सम्बन्धी कानुनी जानकारी गराउने, करदाताहरूलाई चाहिँ उसको अधिकार र दायित्वलाई प्रति प्रत्याभूति गराउने र साथै कर प्रणाली भनेको यो हामी सबैले जानकार राख्नुपर्छ भन्ने उद्देश्यले हामी यो कार्यक्रम आयोजना गरिरहेका छौँ। भने यसले के हुन्छ भने चाहिँ हामी साना मझौला उद्योगी व्यवसायीहरूलाई के हुन्छ भने कतिपय कुरा करका नियमहरू पूर्ण जानकारी नहुँदा अनावश्यक झन्झट, अनावश्यक जरिवाना जस्तोमा परिराख्ने दैनिक यो समस्या आन्तरिक राजस्व लगायत हामी व्यवसायमा आइरहेको हुन्छ। यो प्रति सम्पूर्णले शिक्षा राखेर, जानकार राखेर हामी सधैँ कर सम्बन्धी सम्पूर्ण दायित्व पुरा गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज चेम्बर अफ कमर्स रूपन्देहीको आयोजनामा हामी यो कर शिक्षा कार्यक्रम अन्तर्क्रिया गरेका छौँ, जस अन्तर्गत आज हामी विभिन्न नजानेका कुराहरू, वर्तमानमा आएका विधेयकमा आएका कतिपय कुराहरू अहिले हामी अनलाइन क्युआर पेमेन्टका सबभन्दा बढी समस्या अहिलेका जुन क्युआर पेमेन्ट गरेपछि जुन नेपाल सरकारले एउटा चिट्ठा आयोजना गरेको छ, स्वत 100 रुपियाँभन्दा माथिको चाहिँ जुन रकमलाई चाहिँ क्युआर यो प्राइसको चिट्ठा उसमा चाहिँ सम्मिलित हुने भएकोले गर्दाखेरि अहिले सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ एउटा समस्या परेको छ। 100भन्दा बढीको बिल काटिहाल्नुपर्ने, नकाटे जरिमाना पर्ने, यी सबै कुराहरूलाई लिएर हामी अन्तर्क्रिया र शिक्षाको सम्बन्धी यो कार्य गरिरहेका छौँ। जस अन्तर्गत मलाई लाग्छ व्यवसायीहरूले आज यो जानकारी लिनुभएपछि कति नै समस्या छ भने आफूलाई सम्बन्धित समस्यालाई पक्कै नै यस ठाउँमा प्रमुख कर अधिकृत र कर अधिकृतलाई राख्नुहुन्छ र उहाँहरूले यसको समाधान र यसलाई कसरी निवारण गर्ने, यसको समस्यालाई कसरी सर्ट सानोभन्दा सानो तरिकाले चाहिँ समाधान गर्ने भन्ने दिनुहुन्छ।